मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू, रवि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ। पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ।
संसदको रोइलो हेर्नुभयो तपाईँले?
रोइलो हेरिरहेको छु, यो रोइलो होइन नौटङ्की भन्छु म, होइन नौटङ्की भइरहेछ
हिजो त झन्डै हात हाल हाल नै भयो त्यहाँ।
उनीहरूको
पूर्व प्रधानमन्त्री केपी ओली माथि पनि हात हालहालको स्थिति सिर्जना भयो, वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि पनि हात हालहालको अवस्था।
सबै नौटङ्की। फेरि यो होइन कुनै होइन जनताहरूको लागि होइन, देशहरूको लागि होइन क्या, यो सबै आफ्नो पदको लागि हो क्या। ऊ अहिले हामीले कुरा उठाइरहेको छौँ नि, सन्दीप लामिछानेलाई फसाउने केटी साला 26 र उनलाई युज गर्ने मान्छेलाई लगेर थुनेर देखाउ न। त्यो किन त्यो संसदमा गएर हामीले तिरेको करबाट तिमीहरूले तलब खाइरहेछौ, भत्ता खाइरहेछौ, तिमीहरू त्यहाँ गएर फाइट किन खेलिरहेछौ? यो देशको लागि पनि होइन, जनताको लागि पनि होइन, आफ्नो पदको लागि, आफ्ना मान्छेहरूको लागि, आफैले टन्न हँसुर्नको लागि तिमीहरू झगडा गरिरहेछौ सबैजना। कोही पनि चाहे नयाँ हो चाहे पुरानो होस्, नयाँ त झनै खतम। दुनियाँले भनिरहेछ त्यो के अरे जीवी राईलाई समारेर लिएर भन्छ, समाउन सक्दैन। एउटा कुरो दिल्लीराम खनालजीले खै के भनेर जीवी राईको कि लाज देखा कि सास देखा भनेर लगेर 14 दिन थुन्दैछ। गणतन्त्र भन्छ, बोल्न पाउँदैन, सायद मलाई पनि थुन्न बेर लाउँदैन। दिल्लीराम खनालले उठाएको कुरा सही हो नि त। जीवी राई भने अरबौँ नेपालीहरूको ठगेर भइरहेछ कि जीवी राई चाहिँ हामीले पनि पैसा खाएको छौँ, हामी त्यसलाई समाउँदैनौँ भनेर भन्न सक्नु पर्यो।
होइन, रविजीले भनिसक्नुभयो अघिल्लो सरकारले भगायो जीवी राईलाई।
ल अहिले आएको छ नि त, अब फेरि समाएर ल्याउँ नि त। त्यसमा
समय लाग्छ सर, जाडुको छेडमा त हुने होइन नि त काम।
कुनै कामको लागि कोही मान्छेलाई युज गर्नलाई केही फरक पर्दैन। दुर्गा प्रसाईले 3 दिनभित्र ल्याइदिन्छु भनेको छ। दुर्गा प्रसाईलाई दुर्गा सर म साह्रै बदनाम भएँ, लौ तपाईँले 3 दिनभित्रमा ल्याइदिनु पर्यो भनेर भन्नु पर्यो। दुर्गा प्रसाईले ल्याइदिन्छ, किनभने उसले मलेसियामा छ भनेर पहिलोचोटि भन्ने मान्छे दुर्गा प्रसाई, मलेसियाबाट अहिले दुबई भाग्यो भन्ने मान्छे पनि दुर्गा प्रसाई। दुर्गा प्रसाईलाई त सब थाहा रहेछ, यहाँका नेता मन्त्रीभन्दा त दुर्गा प्रसाई माथि रहेछ। दुर्गा प्रसाईलाई हातै जोडेर भए पनि आफ्नो र आफ्नो पार्टीको बदनाम भइरहेछ भने होइन, त्यस्तो चाहिने मान्छेलाई हात जोड्नलाई के फरक पर्यो? भोट माग्दाखेरि जनतालाई पनि त हात जोडेर हुन्छ नि हरेक नेताले, हरेक पार्टीहरूले नाटक गरेर पुरा पिँढीमा बसेर गुन्द्रीमा बसेर दाल भात पनि खाइरहेको देख्छु त म नेताहरूले। दुर्गा प्रसाईलाई ढोक्दा के भयो त? दुर्गा प्रसाईले 3 दिनभित्र ल्याइदिन्छु भनेको छ।
जीवी राईलाई।
मलेसिया भनेर सबभन्दा पहिलो भन्ने नै छ भनेर भन्ने नै दुर्गा प्रसाई हो।
अनि रविजीले त पहल अगाडि बढाइसक्नु भएको छ, मलेसियाको गृहमन्त्रीलाई पनि कल गरेर जीवी राईलाई छिटो नेपाल पठाइदिनुहोस् भनेर भन्नुभएको छ उहाँले।
तिमीले देखाएको थियौ
समाचारहरू आइरहेछ,
समाचारमा नेपालमा जे पनि आउँछ होइन, त्यहाँ हुँदै होइन।
यो त सत्य कुरा हो।
जस्तै अहिले पनि अब दुर्गा प्रसाईले पत्ता लगायो,
रवि लामिछाने सहकारी ठगो भनेर मिडियामा आइरहेछ, यो नपत्याउने हामीले, त्यो चाहिँ पत्याउने फेरि तपाईँले किन सर यो
त्यो त उहाँले प्रमाणित गर्नु पर्यो, त्यो छानबिन। मैले पत्ता छैन, म पत्ता छैन। मैले भने मतलब के हो भने होइन, छानबिन गर भनेर सब जनताहरूले पनि त्यही बोलिरहेका छन्, पार्टीहरूले पनि त्यही बोलिरहेका छन् भने एउटा छानबिन कमिटी बनाइदिने। जस्तै हिजो मैले अलिअलि
कुनै पनि हालतमा छानबिन समिति बन्दैन सहकारी प्रकरणमा भनेर हिजो रासपाले भनेको छ,
रासोपाको एकजना नेता खै के मैले नाम बिर्सेँ, मनिष झाले भन्नुभएको थियो होइन, अब थाहा पाइयो नयाँ भने पनि यस्तै रहेछ भने थाहा पाइयो।
मनिष शाहले भन्नुभएको छ।
हामी जनताले सबै वाल्ल परेर हेर्नु पाए के नै छ र, पुरानो पनि त्यस्तै नयाँ पनि त्यस्तै भन्ने त हिजैबाट प्रमाणित भयो।
अनि त्यसमा
मनिष झाको अलिकति बाइट हेरेको थिएँ मैले, अलिअलि त्यो सुटिङमा नेट कहिले काहीँ आउँछ, मैले पनि भनिहालेँ नेपालको नेट छिनछिनमा चेट, त्यही भएर देशमा केही बेला चाहिँ हेर्न मन लाग्छ, हेर्दाखेरि त्यो भन्नु भएको थियो। त्यो मनिष झाले किन भन्नुभयो थाहा छैन। यदि तपाईँले पनि तपाईँ र तपाईँको पार्टीले पनि त्यही भन्ने हो भने हामी नयाँ हामी के गर्छौँ भनेर किन भोटमा आए? 21 सिट त छ। अनि एउटा जनताको माग के हो? मैले त योभन्दा अगाडिको इन्टरभ्यू भनेको छु, रवि लामिछाने एकदमै बदनाम भइरहेछ, जीवी राईलाई समाएर ल्याइदियो भने फेरि हिरो हुन्छ क्या। हामीले त राम्रो सल्लाह दिएको हो नि त, किन नल्याए जीवी राईलाई? दुर्गा प्रसाईले ल्याउन सक्ने, गृहमन्त्रीले ल्याउन नसक्ने त नहोला, प्रधानमन्त्रीले ल्याउन नसक्ने त नहोला। जीवी राईलाई ल्याइदिएपछि होइन आधा युद्ध होइन रासोपाले नि जित्छ, रवि लामिछानेले जित्छ क्या, लेखेर राख्नुहोस्। जीवी राई आएपछि त त्यो अरबौँ रुपियाँ त्यो दुनियाँ नेपाली जनताको जुन खाएर भएको छ नि, जीवी राई आएपछि उसँग मिल्ने मान्छे अरू को को छ, उसले त पोल खोलिदिइहाल्छ, उसले त पोल खोल्ला नि त। जीवी राई एक्लैले त खान नसक्ला, यत्रो प्रपञ्च रत्न नसक्ला। अन्य नेताहरू पनि ठुल्ठुलो माछा भन्छ नि अहिले, ठुला माछाहरू पनि त्यहीँ आउँछ क्या जालमा, जाल थाप्नै पर्दैन, आफै आउँछ। जीवी राईले समाएर ल्याउने हो भने जीवी राईले कुन चाहिँ पार्टीको कुन चाहिँ नेताहरूले उसँग पैसा खान्छ त उसले भन्छ नि त। आफै फसेपछि आफै मर्ने भएपछि अरूलाई छोड्छ उसले। जीवी राई ल्याएपछि होइन ठुलो यहाँ यो अहिले चलिरहेको समस्याको समाधान एक चुट्की बराबरमा हुन्छ क्या। अब बजेट आउनु लागिरहेछ, बजेट नल्याउनुलाई हो कि केलाई हो, यो सबै संसदको रणाको भने त्यही हो क्या। अब
दिनको हेर्नु त 12-15 लाख जनताको पैसा संसद चलाउनलाई खर्च हुन्छ पटक पटक।
त्यो त उनीहरूले खाने भत्ता र त्यो खाजा खर्च हो क्या। यिनीहरूले हाम्रो रगत पसिना सब सोचेर खाइसकेका छन् क्या, सबै मिलेर, चाहे नयाँ हो चाहे पुरानो होस्, सबै खानै आउने रहेछ क्या। अब हामीलाई जोगाउन को आउँछ मलाई थाहा छैन क्या। हामी नेपालमा बस्ने नेपालीहरू चाहिँ सिद्ध्यौँ,
होइन, काङ्ग्रेस पनि उग्र बन्यो नि हिजो जय सर।
सबै उग्र छ, पढ्दाखेरि सबै उग्र पर्छ।
वर्तमान प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले हात हालहालको स्थिति हेर्नु त, त्यो
अब संसद भवनमा होइन त्यो टेबल कुर्सी त्यो स्टेजहरू छोडेर त्यहाँ एउटा रिङ बनाइदियो हुन्छ, किनभने यो यिनीहरू जहाँ बसेर यिनीहरूले भत्ता खान्छन् नि त्यो पनि हाम्रो सम्पत्ति हो क्या। त्यो जुन सार्क भवन भनिन्छ नि, पहिला पहिला हामीले स्टेज प्रोग्राम देखाउने ठाउँ हो त्यो, हामीले भाडामा लिएर होइन नाटकहरू हामीले त्यहाँ गर्छौँ, फिल्महरूको सो गर्थ्यौँ। त्यो ठाउँ यिनीहरूले ओगटेर बसेको छ, त्यो हललाई पनि पैसा दिनुपर्छ। यिनीहरूको झगडा गर्नलाई हामीले त्यहाँ पैसा तिर्ने, यिनीहरू नेपाली जनतालाई सुख सुविधा दिन्छु, तिमीहरूको माग पुरा गर्नलाई आवाज उठाउँछु, तिमीहरूको लागि राम्रो नीति नियम बनाउँछु भनेर यिनीहरू गयो नि त भोट मागेर। त्यहाँ गएर के आफ्नो पदको लागि त्यहाँ फाइट खेल्न गयो र? फाइटै खेल्ने भने यत्रो खाना उठ्यो चुनावमा, हुन त चुनावमा नि फाइटै खेलेर जित्ने हुने प्रायः जसोले त।
बुथ कब्जा गर्ने,
बुथ कब्जा, पैसाको वाल छ्याल, गुन्डाहरू प्रयोग सबै यही त हो नि। दम छ भने ऊ सन्दीप लामिछाने फसाउने जस्ता फतौरीहरूलाई समाएर देखान, तर समाउँदैनन्। यहाँ केटी प्रेमीहरू छन् अधिकांश नेताहरू, अधिकांश नेताहरू र ठुला टेलिभिजन भन्नेहरू त होइन, सुरुदेखि मैले हेरेको छु। पल शाहको बेलामा पनि पल शाहको एगेन्स्टमा थिए, सन्दीप लामिछानेको बेलामा पनि सन्दीप लामिछानेको एगेन्स्टमा थिए, अहिले पनि छन्। र अहिलेका मैयौँ भन्ने खोके नेताहरू पनि होइन पल र सन्दीपको एगेन्स्टमै थिए के, हामीले नहेरे हो र। अनि अस्ति सन्दीप लामिछाने छुटेपछि मैले कति ठाउँमा देखाए पनि थिएँ कि हाम्रो नेता आएपछि छुट्यो अरे, यत्र छुट्यो। सन्दीप लामिछानेले के अरे न्यायाधीशले सबै हेऱ्यो, न्यायाधीश के होइन सर्वसाधारण एउटा बच्चालाई पनि थाहा थियो कि सन्दीप लामिछानेले बलात्कार गरे होइन भनेर। पहिलो कुरो त्यो फुटेज हेरेर थाहा हुन्छ केटी आफै राजी खुसी गएको छ होइन। अनि त्यसमाथि ल नियम 18 वर्षभन्दा मुनिलाई गर्न पाइँदैन, ओके ठिक छ,
सोफामा सुतेको छ सन्दीप।
त्यही त त्यो त बताउँदै बताएन, मानिहरू होइन ल 18 वर्षको नियमलाई ल संविधान अनुसार हामीले मान्नै पर्छ, ठिक छ। 18 वर्ष भने नाइसकेको रहेछ, फेरि त्यो थाहा पाएपछि त छोड्नु पर्दैन थियो। सन्दीप लामिछानेको यो अहिले तिमीले भने जस्तो 2 वर्ष अब कसले फिर्ता ल्याउँछ? उसले आइपिएल खेलेर करोडौँ रुपियाँ कमाउन सक्थ्यो, उसले ल्याउने नेपालमै हो पैसा।
होइन, जन्मदर्ता थाहा पाउनलाई पनि 2 वर्ष लाग्ने रहेछ है। यो
यस्तै हो नेपालमा, यस्तै हो यहाँ, किनभने यस्तो के छ भने यिनीहरूलाई सबैतिर एदेखि जेडसम्मले पैसा खान पाउँछन्। यहाँ पनि कति पैसाको चलखेल भएको छ थाहा छैन। यहाँ यत्तिकै नेपाली जनताले न्याय पाउँदैनन्, कि चाहियो पावर र शक्ति, कि चाहियो पैसा, होइन भने काहीँ केही नपाउने रहेछ। होइन भने निर्मला पन्तको बलात्कारी हत्यारा पत्ता लाग्दैन थियो र? कहाँ हो निर्मला पन्तको? सबै जनताहरूले भन्छ फलानुको छोरा, ढिस्कानो नेताको छोरा, फलानु अफिसरको छोरा, यिनीहरू इन्भल्भ छ, फलानु महेन्द्रनगरको यो होटलमा यस्तो यस्तो थियो भनेर पहिला हामीले न्युजमै हेऱ्यो। तर यहाँ के अरे होइन एउटा बौलालाई दोष लगाएर टार्न खोजियो। त्यो बेलाको एउटा चर्चित प्रोग्राम सिधा कुरा जनतासँग भन्नेमा एकजना एसपी साहबलाई ल्याएर होइन होइन त्यही बौलाले नै गरे हो, अरू त यसमा अप्सनै छैन भनेर नेपाली जनताहरूलाई भ्रम पनि पार्न खोजेको थियो कि। अनि ओरिजिनल बलात्कारीहरूले यहाँ सजाय पाउँदैन, नीति नियम बनाउन गाह्रो। खै कुन चाहिँ यत्रो पार्टीहरू गएका छन्, यत्रो सांसदहरू छन्, अहिले झन् प्रदेश आएपछि त होइन सबै राजा क्या, एउटा राजा हटाएर खै कतिवटा राजा भने जस्तै नेपालमा यो भइरहेछ होइन। अनि अहिलेको तमासा यो संसद भवनमा देखिरहेछ। अझ म बाहिर भएर मैले हेर्न पाएको थिइनँ, आज काठमाडौँ आइरहेको छु।
जनताहरूले त व्यापक आलोचना गरेका छन्, हामीले सांसद पठाएका होइन भेडा पठाएका रहेछौँ भनेर भनिरहेछन् जनताले।
भेडा पनि होइन हो, भेडा त कम्तीमा काम त लाग्छ, काटेर मासु खान पाइन्छ। भेडाको उनले जाडो महिनामा लाउने ज्याकेट बन्छ, टोपी बन्छ, स्वेटर बन्छ। यिनीहरू त भेडा पनि होइन, यिनीहरूलाई के भन्ने यिनीहरूलाई? यो अधिकांश फेरि कोही कोही नेता राम्रा पनि होलान् फेरि होइन, फेरि राम्रालाई नपर्छ, तर राम्रा एकदमै कमै छन् क्या। तिमीले भेडाको उदाहरण दियो होइन, भेडा होइन क्या, जनताहरू अलि सचेर बोलिदिनु होला। भेडा भने काम लाग्ने चिज हो हामीलाई, उदाहरण दिएपछि मासु खान पाइन्छ, कम्ती खान त पाइन्छ होइन। तर यिनीहरू होइन के भने यिनीहरू राक्षस हुन् क्या, राक्षस।
चर्चा गर्न लायकका व्यक्ति भएन यी सांसदहरू होइन।
कोही पनि छैन, कोही पनि छैन। ऊ अहिले सन्दीप लामिछाने छुटेपछि अनेकौँ यहाँ के अरे होइन क्रेडिट लिन आइरहेछन्।
फलानु हामी मन्त्री भएर छुटे, फलानु हामीले बोलेर छुटे, कोही के बोलेर छुटे, यत्रो छुटे, लडिरहेको थियो, यत्रो समयदेखि लडिरहेको थियो, त्यहाँ कति खर्च भयो होला त्यो कसलाई के थाहा छ। नेपालमा यतिकै कोही पनि छुट्न पाउँदैन। जे होस् सन्दीप लामिछाने छुट्यो, त्यति चाहिँ मलाई खुसी लागेको छ। यो तिमीले भेडा भनिहाल्यो, भेडाहरूको कुरा नगरौँ, बरु इन्टरभ्यू सिधौँ, साँच्चीकै भेडा काटेर खान्छौँ।
हस् जय सर, महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।